आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपालमा सामाजिक न्यायको प्रश्न पेचिलो बनिरहेको छ। वित्तीय शोषण विरुद्ध जनता आन्दोलित भइरहेको अवस्था छ। राज्यका कानुन जनमुखी हुन नसक्दा जनता पीडित बनेको गुनासो पनि उत्तिकै बढिरहेको छ। आज मैले यो विषय उठाएर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ सामाजिक अभियानकर्मी सुरेश घिमिरे। स्वागत छ यहाँलाई।
नमस्कार।
यो तपाईहरुले वित्तीय शोषण विरुद्ध आन्दोलन गर्ने भनिरहनु भएको छ, के भनेको यो जनता?
यो मूलत के हो भने मान्छेको जनजीवन, जस्तो राज्य सत्ता व्यवस्था, यो समाज कसरी गइरहेछ, के भइरहेछ, हामी को हौँ भन्ने कुराहरू प्रष्ट हुन जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो 1775मा नेपाल एकीकरण भयो, पृथ्वीनारायण शाहले नेपालीकरण गरे, त्यही टाइममा अमेरिका पनि त्यही टाइममा एकीकरण भएको हो।
भएको।
अब नेपाल एकीकरणको मकसद पृथ्वीनारायण शाह, जो अब इतिहासले पनि हामीले इतिहासबाट पनि हामी हेर्छौँ, उनको मकसद थियो ठुलो मुलुकको राजा बन्ने, मात्रै राजा बन्ने, ठुलो मुलुकको शासन गर्ने। र अहिलेसम्म हेर्दाखेरि सँगसँगै एकीकरण भएका मुलुक अमेरिका एकातिर पुग्यो, हामी एकातिर छौँ। त्यो हुनाले त्यो सँगसँगै मान्छेको चेतना स्तर, समाजको विकासको गति त्यही ढङ्गले जाने कुराहरू रहे। व्यवस्था जस्तो जनताहरू हामी अब चाहिँ सामाजिक न्यायका कुराहरू उठाएको छौँ, अब अन्य अत्याचारको विरुद्धमा बोलेका छौँ। यहाँ के देखियो भन्दाखेरि व्यवस्था परिवर्तन भए होइन, जनताले त विकल्प खोज्यो, हामीले शान्ति चाहेका,
व्यवस्था परिवर्तन भयो, अवस्था जिउका त्युँ रह्यो,
अवस्था जिउको त्यो रह्यो, शासकीय स्वरूप फेरियो तर व्यवस्था फेरिएको होइन, गल्ती माफ गर्नु होला।
शासकीय स्वरूप फेरियो।
हो, शासकीय स्वरूपहरू फेरिए, हो, गणतन्त्र आयो,
हिजो राजतन्त्र थियो, त्यसपछि बहुदल आयो, त्यसपछि चाहिँ गणतन्त्र आयो।
गणतन्त्र आयो, तर के भन्दा शासकीय थियो र अहिले हो, अहिले
सारमा हेर्दा देखियो, देखिएको देखियो, तर व्यवहारमा हेर्ने हो भने अवस्था त जिउका त्युँ छ।
केही पनि भएन, जिउका त्यो छ। र यसको मैले कहाँनिर जोड्न खोजेँ भने जब शासकीय स्वरूप जस्तो व्यवस्था एउटा मकसदले नेपालीकरण भयो, त्यो अवशेष राजतन्त्र भयो, त्यो राणाकालका कुराहरू आए, जनताले विकल्प खोज्यो, 104 वर्ष रह्यो, त्यो बेला पनि विद्रोहहरू भएका हुन्।
104 वर्ष राणाशाही नै रह्यो नेपालमा।
विद्रोह कसले गर्छ? जनताले गर्छ। सामाजिक न्यायको लडाइँ कसले लड्छ? जनताले लड्छ। र माथि अहिलेसम्म के छ भने गणतन्त्र भनिएको छ, गणतन्त्र लिएर आएका जनताले, हामीले लिएर आएका हौँ। हाम्रा घर घर मान्छे शहीद भएका छन् होइन। अब चाहिँ विभिन्न आन्दोलन भयो नेपालमा, जस्तो अब चाहिँ गिरिजाबाबुको पाला, बिपीको पालाका आन्दोलन हेरौँ, काङ्ग्रेसका, त्यसपछि गएर चाहिँ कम्युनिस्ट पार्टीका आन्दोलनहरू हेरौँ, अरू सामाजिक आन्दोलनहरू हेरौँ, 2008 सालमा चाहिँ तपाईँको तम्सु च्यात्ने आन्दोलन हेरौँ, आन्दोलन हुँदै गए। त्यो के भन्दा जनताले विकल्प खोजेका हुन्, तर नेतृत्व के भयो? त्यही रह्यो, त्यही पहिलाको जुन मकसदले नेपाल एकीकरण भयो त्यही अहिलेसम्म त्यही चिज जिउका त्यो छ। संरचना अब त्यो भित्र के छ भन्दाखेरि तपाईँको जस्तो अहिले हामीले उठाउन खोजेको मूल विषयवस्तु चाहिँ मुख्यतः सामाजिक न्यायको आन्दोलन हो। सामाजिक न्यायको आन्दोलन गरिरहँदाखेरि आजभन्दा 3 वर्ष पहिला हजुरहरूले पनि हेर्नुभयो होला, मिडियाले पनि हाइलाइट गर्यो, सचेत युवाहरू जो अवधेश कुमार कुशवाहा, निर्णय नवीन जैसी जस्ता होनहार युवाहरू यो अन्याय अत्याचार यो उत्पीडन सहन नसकेर अब लाग्नुपर्छ, राजनीतिक पार्टी हेरियो होइन भनेर उहाँहरूले एउटा जुन अभियान चलाउनु भयो, मिटर ब्याज किसान मजदुर आन्दोलन, लङ मार्च आयो एउटा, यता यो हजुरको महोत्तरी गौशाला त्यो साइडबाट आयो, अर्को सुस्ताबाट आयो। त्यसपछि त्यसले शान्तिघर बाटिकामा देखेर माइतीघर मण्डलादेखि लिएर गएर सबै ठाउँमा एक किसिमको चाहिँ प्रदर्शन गर्यो।
ठुलै आन्दोलन भयो, त्यो राज्यले एउटा सम्बोधन पनि गरेको अवस्था थियो।
र राज्यले पहिला सम्बोधन गरेन। यहाँ के छ भन्दाखेरि सामाजिक न्यायको आन्दोलन गर्दाखेरि मैले अघि नै हजुरलाई भने शासकीय स्वरूपभित्रका कमजोरीहरू होइन, मकसद पहिला राज्यले के गर्छ भने दबाउने कोसिस गर्छ आन्दोलन, यो इतिहासमै देखिया छ, अहिलेसम्म घटनाक्रममै देखिया छ। त्यसपछि गएर नेतृत्व किन्ने कोसिस गर्छ, आन्दोलनकारीलाई किन्छ, त्यस पछाडि वार्तामा बोलाउँछ, गलेसिन वार्तामा बोलाएर कमसेकम एउटा सम्झौता गराएर पठाइदिन्छ। जस्तो शिक्षकहरूको आन्दोलनहरूले हेर्नुभयो, 1 लाख शिक्षकहरू आदरणीय गुरुहरू आन्दोलन गर्नुभयो, 25 जना टोली त्यति बेलाको शिक्षा मन्त्रीले आफै छनौट गर्नुभयो, त्यो आन्दोलनको नेतृत्व छनौट गरेको थिएन। त्यो 25 जना पछि शिक्षकहरूले अब चाहिँ यो भएन यो भएन यो भनी भएपछि फेरि अर्को टोली गयो। त्यो के भने 25 जना किन्न खोजेको थियो राज्यले।
भनेपछि यसो भनौँ, नेपालमा राजनीतिक आन्दोलन चाहिँ भयो, सामाजिक न्यायको आन्दोलन चाहिँ हुन सकेन,
परिवर्तनका आन्दोलनहरू भए, आन्दोलन भए, त्यो आन्दोलनको जगमा त्यो शासकीय स्वरूप जे छ नि
त्यो सर्लक सर्यो।
सर्यो भने
ए हिजो राणा थिए, काङ्ग्रेस आयो, काङ्ग्रेस गयो, माओवादी आयो, एमाले आए, अवशेष चाहिँ रहे
अनि तिनै रहे। अहिलेसम्म हजुरको त्यही शासकीय स्वरूप, त्यही शासन सत्ता हो।
भन्ने सामन्तवादको अवशेष बोकेर राजनीतिक पार्टी हिँडिरहेछन्।
सामन्तवादको अवशेष नयाँ नयाँ रूपबाट आएको छ।
आयो।
र मैले कहाँ
त्यसको परिणाम 8 सालमै च्यातिएको तमसुक अहिलेसम्म कायम छ होइन त?
अहिले डिजिटल भएर आएको छन् अहिले त। अहिले त यो ठग्ने मतलब
ए पहिला त नेपाली कागजमा लेखिन्थ्यो, लिखितम धनीका नाम भनेर।
अहिले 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 ब्याङ्कहरू आए त तिनै मान्छेले चलाए कि मैले जोड्नु खोजेँ तिनै मान्छेको हो यो। अहिले जति पनि सामाजिक अन्यायका आन्दोलन, न्यायको पक्षमा आन्दोलन, अन्यायको विरुद्धको आन्दोलन यो छ, यो त रूप यसरी आयो होइन,
मलाई अलिकति व्याख्या गरिदियो, सामाजिक न्यायको आन्दोलन जनताले बुझ्ने भाषामा भन्दा चरम रूपमा छ गाउँ गाउँमा, के के छ भनिदिनुहोस् त।
व्यापक छ सर, व्यापक छ। जस्तो के छ भने अहिले तपाईँको अहिले मैले कहाँनिर हजुरलाई काट्न खोजेको थिएँ भने जुन त्यो जो मिटर ब्याजी आन्दोलन आयो, मिटर ब्याजबाट चाहिँ कानुन बन्यो, वार्ता भयो, वार्ता भइसके पछाडि त्यो नौबुदे एउटा चाहिँ कानुन बन्यो, त्यसपछि गएर चाहिँ त्यसलाई राजपत्रमा प्रकाशित गरियो।
नौबुदे
अहिले के छ भन्दाखेरि त्यो हाम्रो अब त्यसपछि गएर त्यो त
तपाईँहरूको माग त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने।
त्यति बेला जो होनहार आदरणीय युवा नेताहरू हुनुहुन्छ, अहिले पनि हुन्छ उहाँहरू नै हो, हामी पनि लाग्यौँ, सबै लाग्यौँ। आन्दोलन गर्दाखेरि त नापे जस्तो हुँदैन, विषयवस्तु एउटा उठाइयो। अहिले फेरि के भन्दाखेरि त्योभन्दा चर्को रूप त्यो घटनाक्रमले विकास गर्दै गयो नि त। अनि अहिले के छ त्यो त्यसैको जगमा टेकेर अहिले जुन यो अहिले वित्तीय शोषणका कुराहरू आएका छन्, मान्छे पीडित भएका छन्, त्यसलाई चाहिँ अब हामीले एक ढङ्गले अब स्थापित गर्नुपर्छ। सामाजिक न्यायको आन्दोलनमा लाग्न पनि पर्छ। हामी आफै अन्याय परे पनि छौँ, जस्तो म आफै पनि त्यो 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 अन्यायबाट पीडित भएर आएको मान्छे हो। त्यो भएर हाम्रो सङ्गठन प्रायः के छ भने अन्यायमा परेका, पीडामा परेका मान्छेहरू हामी सबै त्यो ढङ्गले हम्फालेका छौँ। र
तपाईँहरूको आन्दोलन चाहिँ वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपाल।
किसान मजदुर आन्दोलन हो, वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपाल, यो हाम्रो केन्द्रीय सङ्गठन।
तपाईँहरूको यो चाहिँ राज्यलाई झकझक्याउने हो कि तपाईँहरू कहिलेकाहीँ के हुन्छ आफै कानुन हातमा लिने हो?
राज्यलाई झकझके होइन होइन, हामी कानुनी मुलुकमा छौँ।
तपाईँहरू आफै कानुन हातमा लिने हो कि?
कानुन पारदर्शी हुनुपर्छ, कानुन संशोधन हुनुपर्छ, कानुन चेन्ज गर्नुपर्छ। सरकार राज्यले नीतिगत रूपबाट चाहिँ कानुनलाई त्यसरी अब चाहिँ के छ भने यहाँ के छ भने देश सीमित मान्छेले चलाएका राजनीतिक पार्टीहरू आवरण हुन्, बिचौलिया दलालले चलाएका हुन् होइन।
बिचौलिया बिचौलिया भन्छ नि, बिचौलियाको हातमा छ मुलुक।
मन्त्रीमण्डल राज्यभन्दा माथि बिचौलिया छ, उसले राज्य चलाएको छ र नीति कानुन पनि त्यो अनुसार चाहिँ उनीहरूले बनाउँछन्। जस्तो हामी हेर्छौँ सांसदहरू जानुभएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, निदाएका देखाएका छौँ संसद भवनभित्र होइन, तर्क कुतर्कका कुराहरू सुनेका छौँ, विधेयकमा त्यो टेबल ठकाठक हेरेका छौँ। त्यो भएर एउटा कुरो त राज्यले नीति त्यो ढङ्गले बनाउनु पर्यो, त्यसको लागि एउटा विज्ञ हुनु पर्यो नि त। र हामी कानुनी राजमा छौँ, हामी व्यवस्था विरोधी होइनौँ, व्यवस्था सुध्रिनु पर्यो, जनमुखी हुनु पर्यो भन्ने हाम्रो मकसद हो। जस्तो के छ भने सामाजिक न्याय, उत्तरदायित्व र समावेशी वित्तीय प्रणाली नै हाम्रो मूल मर्म हो, यो हुनुपर्छ। भन्न त भाषामा भनिन्छ, पार्टीहरूको दस्तावेज पनि हामीले हेरेका छौँ, सबैले त्यही कुराहरू बोल्छन्, तर व्यवहारमा के छ भने शासकीय उयो हिजोको जे छ त्यही उनीहरूको हालिमोली छ। पहिला सामन्तवादको अवशेष होइन, सामन्तवादै छ अहिले। हामी यसको विरुद्धमा हो। र यो सुधार नभएसम्म केही सुधार हुनेवाला छैन। जस्तो अब चाहिँ अब यो आन्दोलन जस्तो अहिले के छ भने तपाईँको मान्छे घरबार पनि बनाएका छन्, राज्यले कानुन बनाउँछ,
हजारौँ लाखौँ
त्यो कानुन कार्यान्वयन गर्दैन। हेर्नुहोस् है, अब त्यो बेला चाहिँ माइतीघर मण्डलामा चाहिँ आन्दोलन भयो, जायज आन्दोलन थियो, यो जायज हो भन्ने राज्यले स्वीकारेपछि लास्टमा स्वीकार गर्यो, स्वीकार गरेर कानुन पास भयो, राजपत्रमा आयो, त्यो कानुन टेकेर
स्वीकार पनि गर्यो, तर कानुन कार्यान्वयन कानुनमा कार्यान्वयन चाहिँ भएको छैन।
कार्यान्वयन हुनै दिँदैन। अदालतमा भने यो विषयको मुद्दा दर्ता हुँदैन भन्छ। भनेपछि एउटा कानुन बन्नु ठुलो कुरो होइन, कानुन कार्यान्वयन गराउनु पऱ्यो नि। अहिले फेरि के छ भने अहिले फेरि दोस्रो फेज, अब यो अलिकति तागत अलिकति शक्ति पनि राज्यले खोज्दो रहेछ र यो आन्दोलनबाट सबै चिज आए, जनता जाने आन्दोलन नै हो। हामीले सामाजिक न्यायको मुद्दा उठान गर्दाखेरि हामीले सबै पार्टीहरूसँग परामर्श नै गऱ्यौँ, हामीले सहयोगको अपेक्षा नै गरेका छौँ। अहिले के छ भने यो वित्तीय शोषणको बारेमा म केही कुराहरू राख्छु हजुरलाई। यो वित्तीय शोषण किसान मजदुर आन्दोलनले उठाउने कुराहरू जस्तो मैले अघि नै भने, सामाजिक न्याय, उत्तरदायित्व र समावेशी वित्तीय प्रणाली हाम्रो मूल मर्म हो है।
एक
अब अहिले मान्छेहरू घरबार पनि छन्, राज्यले भनेको छ सुकुम्बासी बन्नुहुन्न
एक एक घर एक रोजगार
है, भनेको छ। तर यहाँ के छ भने जुन राज्यले नै
सुकुम्बासी बनाइरहेछ।
सुकुम्बासी बनाइरहेछ, घरबार पनि बनाइरहेछ। जस्तो राष्ट्र ब्याङ्क राज्य अन्तर्गतको हो, नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल सेक्टर ब्याङ्कहरूलाई उसको अधीनस्थ हुन्छ, पोलिसी उसले बनाउने हो। र त्यो के छ भन्दाखेरि ब्याङ्कहरूका बदमासीको बारेमा त्यो राज्य बेखबर होइन, राज्य खबर छ, किनभने त्यो राज्य त्यसरी चलेको छ। अब जस्तो जबरजस्ती एनबिए बुक गर्ने, 5 करोडको सम्पत्ति मूल्याङ्कन गराउँछ ब्याङ्कले, 1 करोड पैसा दिन्छ, 1.5 करोड दिन्छ, 6-8 महिना पैसा आएन भने मिलाएर के गर्छ उसले भने सट्ट लिलामी गरिहाल्छ, एनबिए बुक गराइहाल्छ। एनबिए बुक गराएर त्यो के गर्छ भने आफ्नो मान्छेलाई बनाउँछ त्यो सम्पत्ति, त्यसरी जान्छ। त्यो भए हुनाले पहिला लिलाम गर्ने, ऋण दिने, त्यसपछि
ए पहिला लिलाम गर्ने, पहिला ऋण दिने, त्यसपछि ऋण तिर्न नसकेको दिन ए आफै
त्यो ऋण तिर्न नसक्ने बनाउँछ उसले, फेरि दण्ड लगाउने, जरिवाना लगाउने, पेनाल्टी गराउने, राष्ट्र ब्याङ्कको नर्म्स यो भने ब्याङ्कको नेपालको कानुन अनुसार चले भन्ने कानुन पुरै घुमाएको छन् उनीहरूले। त्यो भए हुनाले अब के छ भने
माथि जे जे लेखिएको भए पनि अन्तिममा ब्याङ्कले भने बमोजिम हुनेछ भन्नेमा सही गराउँछ होइन?
त्यसरी सही गराउने, लास्टमा घरबार पनि गराइदिने।
भनेपछि 1-1.5 करोड पैसा दिने 5 करोड प्रोपर्टीमा, 2-2.5 करोडको ब्याज भएपछि सूचना निकालेर आफू लिने, अनि त्यो चाहिँ आफ्ना मान्छेहरूलाई त्यो किन्न लाउने, लिलाम बडाबाट के भन्छ नि त त्यो।
अर्को राष्ट्र ब्याङ्क होइन आफ्नो मान्छे उनीहरूकै त्यो त आफै लिएर जाने थियो। अहिले अर्को के आएको छ भने
ए भनेपछि त्यो ब्याङ्कहरूले पनि अरू माफिया पालेर राखेको हुन्छ।
होइन माफियाले चलाएको सबै। अहिले जुन हिजो के थियो भने तमसुक
ए देखिने ब्याङ्कको सिओ एउटा हुन्छ, पर्दा पछाडि त्यस्ता गर्ने चाहिँ ब्याङ्कसँग बिहान बेलुका होटलतिर उठबस गर्ने चाहिँ सिओको अर्को डमी सिओ हुन्छ।
त्यो पुरै त्यो भावनाले यसमा के छ भने हजुरको जस्तो अहिले एउटै व्यक्ति जब त्यो भने नि मैले राज्य सत्ताभन्दा माथि ब्रोकर छन्, दलाल छन्, बिचौलिया छन्, ती बिचौलियाले सबै ठाउँ कब्जा गरेका छन्। कानुन बनाउनु त उनीहरूले हुन्, फाइनेन्सियल सेक्टर चलाउने उनीहरू नै हुन्।
तर एउटा कुरा चाहिँ फेरि सुरेश, ऋण तिर्छु भनेर लग्यो खाएपछि त तिर्न त पर्छ होला नि।
तिर्न पर्छ, तिर्न पर्छ। त्यो र हाम्रो भनाइ के भन्दाखेरि
अनि ऋण चाहिँ नतिर्ने, अनि ऋण नतिरेपछि चाहिँ म देखाइदिन्छु भन्ने हिँड्न पाइन्छ
त्यो होइन नि, त्यो होइन। हामीले भनेको त अहिले मैले भने सामाजिक न्याय होइन, त्यसपछि गएर तपाईँको वित्त, अब तपाईँको समावेशी वित्तीय प्रणाली कायम हुनुपर्छ भने के हो त नि, के हो त नि मैले भनेको कुरा।
ब्याङ्कले, त्यही हो।
त्यो भावनाले पैसा होइन, यो अर्थतन्त्रको सुधार सँगसँगै वित्तीय प्रणाली त चाहिन्छ नि त। राज्यले बनाउनु चाहिँ के बनाएको छ, 3 खम्बे अर्थनीति भनेको छ होइन, त्यो व्यवहार एकातिर छ, भाषा त ट्याक्क मिलायो नि सबै मिलाएर। त्यो भएर के भने राज्य सत्ता सबै चिजलाई राज्य समय
पछि जति कानुनहरू बने ती चाहिँ जनताका पक्षबाट भनिएन होइन त?
बनिएन बनिएन। अहिले त
ऋण लिनेका पक्षमा चाहिँ कोही बोल्नेवाला छैन होइन?
बोल्नेवाला छैन, बोल्नेवाला छैन।
ऋण दिनेकै पक्षमा मात्रै बोल्छन् होइन?
हाम्रो के छ भने अहिले हाम्रो माग भनेको त के भन्दाखेरि मैले अघि नै भने
ए तपाईँहरूको माग चाहिँ ए दिनेका पक्षमा कानुन छ भने लिनेका पक्ष पनि कानुन बनाइदेऊ भन्ने हो।
हो एउटा लिने र दिनेको पक्षमा कानुन बलियो भयो, लिनेको पक्षमा पनि कानुन हुनु पर्यो।
तर एउटा कुरा हाम्रोमा उखान पनि छ नि, ऋण खानु र चिउरा खानु अगाडि ध्यान दिनुपर्छ, नभए त्यो पछि स्वाद पछि फुल्छ भन्छन् क्या।
अब यस्तो हो, ऋण त खानु त होइन, ऋण लिनु हो, खानु त तिर्नै परेन नि। हाम्रो भन्दा ऋण लिने हो, लिएको ऋण तिर्ने हो। त्यसको नर्म्स गतिलो हुनु पर्यो, नियम गतिलो बनाइनु पर्यो र जुन वर्गमा जानुपर्ने हो त्यो वर्गमा त केही पनि छैन। लगानी अहिले पनि तपाईँको सामान्य किसान ऋण लिन गयो भने उसलाई दिँदैन, मुठीभरका मान्छेले चलाएका उनीहरूले ऋण पाउँछन्। त्यो पारदर्शी समावेशी। अहिले ठुलो समस्या के हो भने होइन, अहिले ठुलो पाउँदैन उसले, दिँदैन, ब्याङ्कले दिँदैन।
त्यो त पाउँदैनन्। एउटा बाख्रा पाल्छु भनेर लिन गयो भने एक त दिँदै दिँदैनन्, दिए भने पनि अलिक ठुल्ठुलाले ऋण लिए भने चाहिँ त्यो उत्पादन सुरु भएपछि ब्याज लाग्छ। जस्तै हाइड्रोहरूतिर हेऱ्यो भने बाख्रा पालकलाई चाहिँ लगेका दिनदेखि
अब यसमा के छ भने,
ब्याज लिन्छन् र एक वर्षमा त बाख्रा पालन छोडेर मान्छे बेपत्ता हुन्छ। त्यो ब्याङ्कले बनाएको छ नि त्यो कुरा।
अब यसमा के छ भने जस्तो कारोबार गर्दा त फेयर हुनु पर्यो नि, कारोबार देख्दा त परामर्श हुनु पर्यो नि। यिनीहरूले हिजो 2008 साल 9 सालमा पनि तमसुक च्यात्तौँ आन्दोलन सुरु भएको थियो होइन। यिनीहरूले तमसुक त्यो खेती पहिलेबाट गरेर अहिले त्यो बेलामा ब्याङ्कहरू थिएन, डिजिटल जमाना थिएन, तमसुकबाट कारोबार हुन्थ्यो
70 वर्षदेखि यही गीत चलिरहेछ है।
होइन। त्यही त त्यसो
7 सालमै 8 सालमै च्यातियो तमसु, तर त्यसको अवशेष चाहिँ अहिलेसम्म रहिरहेछ।
च्यातियो अहिले र त्यही छ अवश्य अनुसार त्यो यथावतै छ। उनीहरू पनि फेरिँदै गए, सुदखोरहरू फेरिएका त हुन्। अहिले जुन निश्चित सीमित ब्याङ्कहरू छन् होइन, त्यो के भन्दा हिजोका तमसुकका सुदखोरहरू आज ब्याङ्क चलाएर डिजिटल रूपमा ठग्न थाले, लुट्न थाले। र हाम्रो भनेको भन्दाखेरि प्रमाणको हुनुपर्छ। जस्तो अहिले ब्याङ्किङ कसुरका मुद्दाहरू हेर्नु होला हजुरले, नेपाल प्रहरी हामी कोअर्डिनेसन गर्छौँ, हामी भेटघाट गर्छौँ, उहाँहरू भन्नुहुन्छ 18 घन्टा ड्युटी गर्छौँ भन्नुहुन्छ। कसरी हो भने देश त पुरै फाँसी। अब यो राज्य सत्ता पनि जस्तो बिचौलिया दलालले राज्य सत्ता कब्जा गरेर राज्य सत्तालाई प्रयोग गरेर पुरै कानुन फासिस्ट बनाएर लुटको खेती संसारको कुनै पनि मुलुकमा लेनदेनको मुद्दालाई फौजदारी कसुर लगाएर जेल हाल्ने काहीँ पनि छैन कानुनमा। यो नेपालमा यो सद्दाम हुसेनलाई त मृत्युदण्ड फाँसी दियो नि इराकमा, किन दियो, के नाम के ल्याइएको थियो भने त्यति बेला जनतालाई दुःख दिएको, पीडा दिएको भनेर फाँसी दिए हो नि होइन। यहाँ पनि के भन्दा अन्तर्राष्ट्रिय फौजदारी अदालतमा यो पनि त जनता विरोधी हरकत हो नि। एउटा कुरो चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि हाम्रो आन्दोलनको मकसद के हो भने व्यक्तिगत लेनदेन गर्न पाइन्न, हुन त चलन समाज त्यसरी चलिरहेको छ। व्यक्तिगत लेनदेन गराउने र व्यक्तिगत लेनदेन गराएर अब चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि टाट पल्टाइदिने। अहिले अपराधका मुद्दाहरू हेर्नुहोस्, सबभन्दा डरलाग्दो अपराध के छ? आर्थिक अपराध छ। आर्थिक अपराध छ। आर्थिक अपराधमा राज्यले कसरी भन्छ चेकका कुराहरू, त्यो ब्याङ्क घर घर गएको छ अहिले, गाउँमा गएर ब्याङ्क खोलेको छ, त्यो ब्याङ्कको स्टाफ घरमै जान्छ, हजुर मेरो ब्याङ्कको खाता खोलिदिनुहोस्, खाता निःशुल्क खाता खोलाइन्छ र त्यसको बोध गराइन्न। र त्यसपछि गएर उसले त त्यो खाताको त महत्त्व बुझ्दैन नि त होइन। हाम्रो त सामाजिक परिवेश त्यस्तै छ। उसँग त्यसपछि यो सुदखरका मान्छेहरू यो माथिबाट तलसम्म छ सर। अनि उनीहरूले चाहिँ के भन्दाखेरि त्यो चेकमा सही गराएर यो जुन फासिस्ट कानुन, फासिस्ट यो 2064 को जुन संविधान छ त्यो ब्याङ्किङ कसो त सदाय ऐन त्यो कहाँ केन्द्रित छ भन्दा सुदखोरमा केन्द्रित छ। अनि त्यो
उसैलाई संरक्षण गर्छ, त्यसैलाई
उसैलाई संरक्षण गर्यो। अब यो त के भन्दाखेरि राज्यको यसरी जोडिएर गएकोहरूको यो भ्रष्टाचारकै रूप हो, यो भ्रष्टाचारकै हो। जस्तो यो लेनदेनका मुद्दाहरू पुलिसले 2 लाख नगदसहित कोही मान्छे समात्यो भने यो काँडा ल्याएछ भने थुनिदिन्छ। त्यही पुलिसले फेरि 1.5 करोडको चेक मैले हजुरलाई काटेँ भने हजुरको 1.5 करोड मसल लिने प्रमाण के हो त भन्दाखेरि त्यो हेर्दैन पुलिसले, अदालतले सिधै फैसला गरिदिन्छ। मैले 1 रुपियाँ खोज्दैन त्यो।
उसले 1.5 करोड कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ खोजिने त्यो हुँदैन।
त्यही भएर हाम्रो भने के भन्दाखेरि लेनदेनका मुद्दामा प्रमाण बेगर मुद्दा चलाउन पाइन्न, खारेजी हुनुपर्छ। चेकमा जस्तो मैले हजुरको चेक मैले लिएँ भने मैले पनि हजुरले केही दिया हुनु पऱ्यो नि त, सामान किने भए मैले बिल दिनु, बिल हुनु पऱ्यो मसँग, नगद ल्यायो भने त ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो नि त। त्यो भएर प्रमाण बेगरका चेक, प्रमाण बेगरका तमसुक च्यातिनुपर्छ र यो खेती बन्द गरिनुपर्छ।
अहिले पछिल्ला दिनमा त त्यो वडाबाट प्रमाणित गर्नुपर्ने केही नियमहरू त आएका छन् नि त।
हो हजुर, ठिक ठाउँ आउनुभयो। यो के भन्दाखेरि उनीहरू पनि खेल्दै गए, प्रमाणित त्यो त अब रूप चेन्ज हुँदै गएको हो त्यो। अहिले के छ भने स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार, नारा त राम्रो छ त, गाउँ गाउँमा के अरे अब चाहिँ के सिंहदरबार होइन हो, स्थानीय निकायमा शक्तिशाली भनिएको छ।
सिंहदरबार लग्यो,
त्यो जुन बिचौलिया र दलालको जुन संरचना छ त्यो वडा सदस्यदेखि लिएर गएर राष्ट्रपतिसम्म छ क्या, त्यो सबै चिज छ। अब यसमा के छ भने तपाईँको जनप्रतिनिधिले पनि अब तमसुकमा प्रमाणित गर्दाखेरि स्टेटमेन्ट खोज्नु पऱ्यो नि। त्यसै चाहिँ बल प्रयोग गरेर मान्छेलाई ब्ल्याकमेल गरेर हनी ट्र्याप गरेर लिएर गएर ल ल ल हजुर यसमा मैले 1.5 करोड लिनु छ, ल ल ल हजुर गरिदिनुहोस् त भनेर वडा अध्यक्षले सही गरिदिनु पाइन्छ, प्रमाणित गरिदिनु पाइन्छ?
राजस्व तिरो भन्दैमा
राजस्वतिर भन्दैमा उसले त्यति बेला प्रमाण खोज्नु पर्यो। ल ल्याउ ल तपाईँहरूको
यो पारदर्शी ढङ्गले रकम दिएको हो कि होइन?
प्रमाण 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 बेगरका जनप्रतिनिधिका सही पनि च्यातिदिनुपर्छ, पाइन्ने त्यो हरकत गर्न पाइन्न।
ए भनेपछि अहिले जनप्रतिनिधिहरू पनि माफियासँग मिलिसके।
सबै तलबाट माथि सबै तलबाट माथि सबै मिलेका छन्। यो एउटा तमसुका कुराहरू भए। चेकका कुराहरू पनि, चेक मैले 1.5 करोडको चेक हजुरलाई काटेँ भने हजुरले मलाई 1.5 करोड दिएको प्रमाण हुनु पर्यो नि। यहाँ के बनाइएको छ भने कानुन बनाउँदैमा 2064 सालको जुन ब्याङ्किङ कसुरमा चेकमा सही भएपछि त्यो पैसा दिएको बराबर।
तपाईँ मैले यहाँ कुरा गरिरहँदा हिजो मात्रै ललितपुरमा एकजना कटुवाल थरका एकजना चाहिँ टोले गुन्डा भनिनेलाई पुलिसले समात्याएर छ, जम्मा ऋण लगेको रे 1 करोड 40 लाख, उसले 4.5 करोड तिरिसक्दाखेरि पनि धर नदिएपछि ऊ पुलिस काममा शरण पर्न पुगेपछि चाहिँ त्यो समात्यो भन्ने कुरा आएको छ।
हजुर हजुर हो। अहिले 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 के छ भने यसको यो के छ भने जस्तो भ्रष्टाचारका कुराहरू यो पैसा लगानी कसले गर्छ भन्दाखेरि व्यापारीले गर्दैन। 1 लाख छ भने 4 लाखको सामानको पैसै पुग्दैन। यो जुन लेनदेनका चाहिँ चिजहरू जम्मै यो चाहिँ के भन्दाखेरि तपाईँको मन्त्रीका परिवार अथवा चाहिँ त्यो लेभलमा पुगेका उच्च पदस्थ प्रहरीका, अदालतका न्यायाधीशका, यिनका हो ब्याङ्करहरू, यिनीहरूको के हुँदो रहेछ भने एउटा चाहिँ त्यो तिनवटा ग्याङ छ।
उच्च पदस्थ प्रहरी, ब्याङ्करहरू।
एउटा उनीहरू आफै लगानी त गर्दैनन्, बिचमा मान्छे राख्छन् होइन, त्यो बिचको मान्छे तल तल पुरै सञ्जाल छ यो, र कहीँ देखिन्न हेर्नुहोस्। अनि पैसा त भ्रष्टाचार यही हो। त्यो भएर यिनीहरूले यो अनौपचारिक अर्थतन्त्र होइन, अनौपचारिक अर्थतन्त्रको खेती यसरी मौलाएको छ कि अरू सकिने अवस्था छ त्यस्तो
ए होइन, यो मिटर ब्याजको जुन चलखेल छ यसमा पुलिस, प्रशासक, कर्मचारी, नेता यी सबैको इन्भल्भ सहभागिता छ।
होइन। यहाँ त मिटर ब्याज त सबैको छ हेर्नुहोस्, सबको छ। मूल त के भन्दाखेरि मैले अघि नै हजुरलाई सुरुमा मैले भने राज्य सत्ता सामाजिक न्यायको आन्दोलन जनताले गरे।
त्यो गुन्डा उहाँहरूले पाले हो, यो गुन्डा गुन्डा भन्छ नि।
राज्य सत्ता हिजो 1775 पछि अहिलेसम्म जस्ता तस्तै छ, ती मान्छेहरू हुन्। त्यही नै अवशेष, त्यही चिन्तन छ।
ए कानुन बनाउँदा पनि संरक्षण गरेर बनाउँछन्।
त्यो त प्रश्न देखियो त, हजुरले त कुलिङ पिरियड हेर्नुभयो त, हेर्नु भएन? राज्य व्यवस्था समितिको सभापतिको भाषण हेर्नु भएन, सांसदको त्यो देख्नु भएन, अवस्था देख्नु त्यो ल हेर्नु भने के भन्दाखेरि यो त प्रष्ट छ।
अरूलाई कुलिङ लाउँछु भनेका सभापति लास्टमा आफै कुलिङ लागेर क्विट भए।
त्यो भएर यो कति सहने जनताले हेर्नुहोस्। त्यो हुनाले अहिले के छ भन्दाखेरि मिटर ब्याजसँग मात्रै जोड्ने
यो अनुचित लेनदेन र मिटर ब्याज भन्छ नि, यसको जनताले बुझ्ने भाषामा भन्नुहोस् त के।
यो अनुचित लेनदेन र मिटर ब्याज भनेको जस्तो 9वटा बुँदा कानुन लेखिया छ। के भनेको छ भने अब पैसा लिएर चेक फिर्ता नगरेको, कागज फिर्ता नगरेको, सावर ब्याज जोडेर चेक कटाएको अथवा तमसुक गराएको, यी चिजहरूलाई अदालतले फैसला गरेर मुद्दा त हार्ने कुरो भयो। सरकारी निकायले ब्याङ्कको राष्ट्र ब्याङ्कको जस्तो वित्तीय सेक्टरको चेकमा सही भएपछि त्यो क्यासै भयो, त्यस्तो कानुन बनाइयो। अनि अब जनप्रतिनिधिको त्यो प्रमाणित भएपछि त्यो स्वतः त्यो राज्यका भए ती। अनि यी छानबिन गर्दाखेरि प्रमाण बेगर रहेछन् भने जफत भएको सम्पत्ति फिर्ता गरिनेछ। 7 वर्ष जेल, अनुचित ठहरिएको खण्डमा 7 वर्ष जेल, 70,000 जरिवाना तोकेको छ। यो लागू हुने बित्तिकै 80% आर्थिक अपराध बन्द हुन्छ नेपालमा। र ठुला ठुला यहाँका अब भनौँ न यो सुदखोरहरू, ठुला ठुला सुदखोर त बिचौलिया त माफिया भइहाल्यो, उनीहरू माथि छन्। यो कानुनले कसलाई समात्छ भने अदालतका न्यायाधीश, आर्मीका अफिसर, पुलिसका राज्य संयन्त्रमा बसेका ठुला लेभलका मान्छेहरू समात्छन्।
ए राज्यलाई कानुन चाहिँ बनाइदियो तर कार्यान्वयन नगरेर उल्टो पीडितहरूलाई पीडा दिइरहेको अवस्था हो अहिले।
हो, कार्यान्वयन गर्न मान्दैन। हो, रियल एक्ज्याक्टली भएको त्यही हो। अब यो के छ भने पछिल्लो
के यस्तो के कति छन् सङ्ख्याहरू तपाईँहरूसँग केही छ यस्तो पीडितहरूको?
लाखौँ छन्, लाखौँ छन्, 1,25,000 मुद्दा।
यस्तो पीडितहरूको
हजुरले हेर्नुभयो होला, आयोग बन्यो, मिटर ब्याज आयोग बन्यो।
बन्यो,
मिटर ब्याज आयोगमा चाहिँ मुद्दा परे, राज्यले आह्वान गर्यो ल मुद्दा हाल्नुहोस् भनेर, मुद्दा हाल्यो।
माग्यो, राज्यले माग्यो, राज्यले गर्दै नगरेको पनि भन्न मिल्दैन।
1,25,000 मुद्दा दर्ता छन् अहिले। अन्तिममा के हो के गर्यो भन्दाखेरि त्यो मुद्दा आयोग खारेज गराएर त्यो त सीमित अवधि हुन्छ, खारेज भयो। त्यो गएर पुलिसलाई धरना थन्काइदिएछ।
ए
हाम्रो माग के छ भने त्यो छानबिन होस्।
त्यही आयोगलाई छानबिन सबै गरेर दिएको भए त एउटा टुङ्गोमा पुग्थ्यो, सङ्ख्यात्मक रूपमा एकीकृत गरिदियो, त्यसपछि दराजमा लगेर डम्प अहिले।
अनि त्यो भएर त्यो मुद्दा छानबिन हुनु पर्यो एउटा कुरो। अर्को कुरो जुन राजपत्रमा आएर कानुन प्रकाशित भइसकेको छ, कानुन कार्यान्वयनमा जानु पर्यो। मुद्दा मतलब त्यो कानुन पास भइसके पछाडि त्यो जुन कार्यान्वयनमा अगाडि राज्यले ध्यान दिनु पर्यो, मुद्दा दर्ता गराइदिनु पर्यो, त्यो कानुनलाई ओझेलमा पारिएछ है। त्यो हुनाले यो के भन्दाखेरि अर्थतन्त्रका रूपभित्र जस्तो यो किन भएन भन्दाखेरि तपाईँको मैले त्यो भने छोटो भने त
पछि तपाईँहरूले न्यायाधिकरणै गठन गर्नु पर्यो भन्ने मागो तपाईँहरूको।
हो, हामीले न्यायाधिकरणको माग गरेका छौँ आयोगबाट भन्दा अब न्यायाधिकरण गठन गरिनु पर्यो।
ए त्यो 80 सालमा भएको सम्झौता बमोजिम परेका उजुरीहरू चाहिँ छानबिन गर्नका लागि भन्ने कुरा छ।
हो छानबिन गर्नका लागि छानबिन
त्यो पुलिसबाट यो पार लाग्दैन भन्ने तपाईँहरूको निष्कर्ष हो
पुलिसबाट त कसरी पार लाग्छ सर? रवि लामिछानेले क्लिन चिट दिने नि, तिनी आइजिपी साहब हो, तिनी आइजिपी साहब।
होइन? पुलिस पनि त
रवि लामिछानेले फेरि थुन्ने पनि तिनी आइजिपी साहब। भने यो देशमा के छ भन्दाखेरि जुन जो राज्य संयन्त्रको अंशहरू देखाइएको छ सर्लक्क चारैतिर मिलाइएको छ, होइन, क्याबिनेट भयो, मन्त्रीमण्डल भयो, त्योभन्दा माथि 8 सानो विचौलियाको गिरोह छ।
यो तपाईँहरूले अर्को पनि एउटा लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण मिना गर्ने भन्नुभएको थियो, त तपाईँले देशै डुबाउने खालको खेल हो कि क्या तपाईँहरूको?
अब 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 होइन, त्यो के भन्दाखेरि होइन होइन होइन, त्यो बुझाइ गलत हो, बुझाइ गलत हो, होइन होइन।
यो देश डुबाउन पाइन्छ अधिकारका नाममा? सुरेशजी, यो त देखियो नि त तपाईँको माग चाहिँ के छ त भन्दा लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण बिना दुनियाँ जनताको पैसा त्यहाँ परेको छ,
जस्तो मैले अब जस्तो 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 मैले के भन्न खोजेँ भने होइन, ऋण पहिलो कुरो त ऋण खाने हो, ऋण लिने हो है।
अनि ऋण खानेलाई मिना दिनुपर्ने। तपाईँहरूको माग त यहाँ अलिकति न्यायचित देखिएन नि।
र चिज कहाँनिर हो भने मैले यहाँ तपाईँलाई अघि नै भने सामाजिक न्याय, उत्तरदायित्व र समावेशी वित्तीय प्रणाली कायम गर्नुपर्छ भने के हो त? आज मान्छेहरू त्यो लोन चुक्ता गर्ने परिवेशले सकेन, तलमाथि भयो टाइम, अनि त्यो दसैँजनाको खाता रोक्का गरिदिने, दसैँजनाको हुर्मत लिने, गाउँ गाउँका एकल महिलाहरू 75-80 वर्षका एकल महिलाहरू रुवावासी छ, किनकि उनको भत्ता रोकिदिएको छ हेर्नुहोस् लघुवित्तले, पाइन्छ त्यसरी। त्यो भएर यो भन्न खोजेँ मैले लघुवित्त आर्थिक प्रणालीको विरुद्ध, आर्थिक प्रणाली सुध्रिनुपर्छ भन्ने हो। अब यो लघुवित्त के भन्दाखेरि यो चाहिँ खारेज हुनैपर्छ। यसको मतलब के हो? लघुवित्त छ त, ब्याङ्क छ, राज्यले आर्थिक तीन खम्बे नीति ल्याएको छ, त्यसमा जाओस् न, व्यवहारमा जाओस् न।
तपाईँले अर्को आर्थिक लेनदेन मुद्दाको कालो सूची र फौजदारीको एउटा कसुरबाट हटाउनु पर्ने, अनि लोन चाहिँ लिने, अनि नतिरेपछि तपाईँ अनि कालो सूचीमा नपर्ने, यो पनि भन्न मिल्छ, माग राख्न मिल्छ।
हो, होइन होइन, दुईटा कुरो भयो, एउटा एउटा दुईटा कुरो हो सर। म अलिकति म हजुरलाई विषयवस्तु प्रश्न पार्छु।
यो त राज्य नै ध्वस्त पार्ने खालको माग भएन सुरेशजी।
एउटा व्यक्तिगत लेनदेनमा फौजदारी कसुर लगाएर मान्छे थुन्न पाइने विश्वमा काहीँ पनि नेपालमा मात्रै हो। यस्तो फासिस्ट कानुन यहीँ मात्रै हो।
व्यक्तिगत कसुर लेनदेनमा
एउटा व्यक्तिगत लेनदेन गर्न हुँदैन, पाइँदैन। त्यो व्यक्तिगत लेनदेन हजुरले मलाई 5 करोड चाहिँ मेरो चेक कटाएर मलाई लहट्ने, हजुरको के छ त्यो? पैसा लगानी गर्दाखेरि लाइसेन्स हुनु पऱ्यो नि, ट्याक्स तिर्नु पऱ्यो नि, जे पायो त्यो गर्न पाइन्छ। त्यो भए हुनाले यो व्यक्तिगत लेनदेनको म्याटरमा के भन्छ, राज्य अलि बलियो हुनु पऱ्यो। अहिले जम्मै त्यो अहिलेको राज्यको सारा चिज त्यसमा लागेको छ, यो व्यक्तिगत लेनदेनमा लागेको छ। यो के हो त भन्दाखेरि त्यो भ्रष्टाचारकै रूप हो, ठुलोबडाकै कानुन हो। यो व्यक्तिगत म्याटर भए है, त्यो भएर फौजदारी कसुर लाउन पाइन्न भन्ने छ हामीले राखेको माग। अर्को के छ भने कालो सूची, एउटा मान्छेको झुक्क्याएर फकाएर चेक लिन्छ उसले, अथवा 5 लाख दिएर 20 लाखको चेक कटाउँछ, अनि उसले पनि के गरेर भने चेक लगाएर बाउन्स गर्दैछन्, त्यो चेकले उसको सम्पत्ति पनि रोक्का भयो, कालो सूची पनि भयो। अनि त्यो भित्र के भन्छ भन्दाखेरि उसले त्यो फुकाउनु पऱ्यो नि, फुकाउनुलाई पैसा तिर्नु पऱ्यो, लिएको पैसा तिर्ने हो, तर लिएको पैसा तिर्नको लागि पनि प्रमाण हुनु पऱ्यो नि त।
खास लिएको चाहिँ 5 लाख छ, चेक लिएर छ 20 लाख, अब सम्पत्ति करोडको रोकिएपछि त
त्यो भए हुनाले व्यक्तिगत लेनदेनमा राज्यले खेल्न हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ। आर्थिक अपराध यहीँबाट सुरु भएको
व्यक्तिगत लेनदेन गर्छौ भने राज्य जिम्मेवार हुँदैन
हो, हुनु भएन है, स्पष्ट गरिदिनु पर्यो होइन।
भन्ने कुरा राज्यले स्पष्ट गरिदिनु पर्यो होइन?
तर कानुन त हो, फेरि कानुन त चाहियो नि त, अन्याय पछि त राज्यले त हेर्नै पर्यो। तर यहाँ त के भने त्यो चेकलाई जबरजस्ती आर्थिक अपराध बनाइयो, किनभने त्यो विश्वमा कहीँ पनि छैन सर। यो व्यक्तिगत मुद्दाका कुराहरू अब यो ठिक छ, यी यथावत रह्यो। म अलिकति कहाँनिर फोकस भने वित्तीय शोषण जस्तो ब्याङ्क है, किनभने म अब चाहिँ वित्तीय शोषण किसान मजदुर आन्दोलनको म केन्द्रीय कार्यालयको सदस्य पनि हो, बागमती प्रदेशको इन्चार्ज पनि हो। त्यो भयो हुनाले मैले अलिकति प्रश्न पार्न पर्ने वित्तीय शोषण सम्बन्धी नै हो है। तर हाम्रो मुद्दा जस्तो मिटर ब्याज किसान मजदुर आन्दोलन र हाम्रो वित्तीय शोषण किसान मजदुर आन्दोलन हामी सहकार्य गर्छौँ, हामी आपसमा कोअर्डिनेसन गर्छौँ। मिटर ब्याज किसान मजदुर आन्दोलनले यो हजुरको भदौ 18 गतेपछि एउटा काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। त्यसमा हाम्रो 100% ऐक्यबद्धता हो, हामी ऐक्यबद्धता जनाउँछौँ। किनभने हामी त्यसरी सामाजिक न्यायमा हुने आन्दोलनमा त हाम्रो सबै ठाउँ ऐक्यबद्धता हुन्छ। र यो वित्तीय शोषण अहिले के छ भने मैले अघि नै हजुरलाई एउटा निवेदन गरेँ, मतलब भने कि राज्य सुकुम्बासी हुनुहुन्न भन्दै भन्ने पोलिसी छ। फेरि राज्यले नै होइन घरखेत जाने गरी मान्छेले घरबार बिन बनाएको छ।
घर जाने
अनि सुदखोरहरू के भन्छन् भने लिएको पैसा तिर्नु पर्दैन, तिर्दैन कसले भनेर, लिएको पैसा तिर्नु पर्दैन, पैसा त नतिर्ने ठुलो कुरा गर्ने होइन।
त्यो त मैले सोधेँ त तपाईँलाई अहिले।
तर यो के हो भने लिएको पैसा तिर्ने हो सर, लिएको पैसा तिर्ने हो, त्यो भित्रको हरकत बन्द गरिनु पर्यो। अब अहिले त छोड्नु सबैले असोज बसान्त पछाडि सारा मान्छे घरबार बिन हुँदैछन् यहाँ।
सबै घरबार विहीन हुँदैछन् र हामी त्योबाट जोगाउने हो। पैसा त तिराउने हो, पैसा तिर्छ, तिर्न पर्छ। त्यो भए हुनाले अहिले हजुरकै
जस्तै ब्याङ्क वित्तीय संस्थामा तपाईँको पनि पैसा छ, मेरो पनि छ, सुन्नु, आम नेपाली 3 करोड नेपाली मध्ये केही न केही रूपमा उनीहरू जोडिएका छन् होइन।
हजुर छ हो
यसरी पैसा नतिर्दै जाने हो भने त ब्याङ्क टाट उल्टिने, ब्याङ्क टाट उल्टिएपछि देश टाट उल्टिने, देश टाट उल्टिएपछि त के रहन्छ त बाँकी?
होइन होइन नतिर्ने होइन, नतिर्ने नतिर्ने भन्ने होइन, पैसा तिर्ने हो, तर लिएको पैसा तिर्ने हो नि। यहाँ व्याख्या गलत गरिन्छ के, व्याख्या जुन व्याख्याकार हुन्छन् होइन, राज्यको एउटा यन्त्रसँग जोडिएका मान्छे, संयन्त्रसँग जोडिएका मान्छेहरू, यो व्याख्यालाई गलत गर्न भएन। मैले हजुरलाई फेरि पनि विनम्र अनुरोध गरेँ, हामी त के भन्दाखेरि सामाजिक न्याय, उत्तरदायित्व र समावेशी वित्तीय प्रणाली नै हाम्रो मूल मर्म हो, त्यो हुन पर्यो क्या यहाँ होइन। यो आर्थिक अपराध
तपाईँहरूको कानुन हातमा लिने कुरा चाहिँ होइन,
होइन होइन होइन, हामी त कानुनलाई व्यवस्थित बनाउनु पर्छ है, जनमुखी कानुन हुनुपर्छ होइन।
भएका कानुन कार्यान्वयन हुनु पर्यो।
हो, भएको कानुन कार्यान्वयन हुने, जनमुखी कानुन हुनुपर्छ, नीतिगत निर्णय गर्दाखेरि कमसेकम जनतामुखी हुनु पर्यो नि त। हामी कानुन हात लिने मान्छे, हामी यो व्यवस्था विरुद्ध होइनौँ, हामी व्यवस्था जोगाउने हो, जोगाउनुपट्टि लागेका हौँ। तर के भन्दाखेरि
तर कतिपय चाहिँ के छ भने अहिले यो अधिकारका कुरा गर्ने केही टाठाबाठा टाइसुट लाका ठुला बडाहरूले मिलेर फेरि आफै सुटखोर भएर हिँड्ने नि, जनता मरेको मरे हुने प्रवृत्ति पनि छ नि नेपालमा।
मैले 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 हजुरलाई के कुरा मैले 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 हजुरलाई के कुरा राखेँ भने, म 53 वर्ष भएँ, विनोद चौधरीको छोरा निर्माण चौधरी पनि 54-55 वर्ष हुनुभएको छ।
नेपालमा त्यो प्रवृत्ति पनि छ नि, मान्नुहुन्छ नि तपाईँ त्यो कुरा?
एक पिरियडमा 58-60 सालमा उहाँहरूमा बसेर कफी पनि खाएको छु, एउटा सहकारी पनि थियो। आज विनोद चौधरी छोरा निर्माण चौधरी विश्वका धनी मान्छे, सुरेश घिमिरे यो हालतमा किन त? पीडा कति होला नि हाम्रो, तर हाम्रो मान्छे ध्यान दिइँदैन।
त्यो त अर्काको रिसले म यहाँ चाहिँ नि फलानाको काखमा गजत गर्छु भन्न त पाइएन नि।
रिसले कुरो होइन, मैले रिसका होइन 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 सर, होइन होइन त्यो होइन। मैले कहाँनिर जोड्न खोज्ने हजुरलाई भने, तपाईँको अघि नै राखेको त सामाजिक परिवेश, समाजको बनोट, राज्य एकीकरण, शासकीय स्वरूप
विनोद चौधरी उँभो लाग्दै जानुभयो, राज्यले उहाँलाई संरक्षण गर्दै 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 लाने खालका कानुन भए तपाईँले भन्न खोजेको कुरा।
होइन, राज्य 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 हुन त मेरो व्यक्ति होइन, मेरो व्यक्तिगत रूपबाट
र तपाईँलाई मैले बिम्बमा र तपाईँ हाम्रो देशका कानुन चाहिँ ओह्रालो लाग्नेलाई, ओह्रालो लागेको मृगलाई कुकुरले पनि लखेट्छ भने चाहिँ ओह्रालो लागेकालाई चाहिँ खेदिरहने कानुन भए तपाईँले त्यो भन्न खोज्नुभएको।
होइन, कानुन त
उँभो लागेकालाई संरक्षण गरिरहने, ओह्रालो लागेकालाई खेदिरहने कानुन भनेको त ब्यालेन्स सममा हुनुपर्छ नि त होइन।
अर्को जनतामुखी हुनु पर्यो कानुन, हो, समानता हुनु पर्यो नि कानुनमा, समानता हुनु पर्यो नि।
समन्याय भन्छ क्या, समन्याय भन्छ। नेपालका कानुन चाहिँ मत्स्य न्याय भन्छ, त्यो ठुला माछाले सानो माछा खान्छ भन्छ नि, मत्स्य न्याय जस्ता भए।
त्यो भावनाले संयन्त्र र त्यो शासक जुन कन्सेप्ट छ तपाईँको त्यही यथावत छ क्या सर अहिलेसम्म, जति जसले जति बोले पनि होइन। यहाँ आन्दोलनका कुराहरू, विद्रोहका कुराहरू, त्यो भएर हाम्रो आन्दोलन, हामी नेतृत्व जो छौँ, आन्दोलनमा जोडिएका मान्छे, हामी आफै एकवटा पीडाबाट आएका छौँ, हामी मर्न पनि तयार छौँ, एकवटा पीडाबाट हामी आएका छौँ।
तपाईँहरू धेरै पीडा भएका मान्छेहरू आफ्नो व्यक्तिगत वैस आरामले पनि त कतिपय मान्छे त्यहाँ पुगेका हुन्छन्।
हाम्रो क्षमता हुँदाहुँदै होइन, व्यक्तिगत ऐस आरामले त होइन, व्यक्तिगत ऐस आरामले होइन, मुख्य कुरो गरेर खाने वातावरण राज्यले बनाउनु पर्यो क्या यहाँ, र गरेको चिजलाई जस्तो संरक्षण गरिदिनु पनि राज्यले पर्यो नि त। यहाँ त खोसेर लिने हो नि त। त्यो एउटा गिरोह जुन त त्यो माफिया तन्त्र छ, विचौलियाको टिम, त्यो टिमले अब यो के भन्दाखेरि यो चिन्तनगत रूपबाट नि कमजोरी माथि छ, त्यो भएर हामी माथि जान नसक्ने कारण यही त हो। अहिले तपाईँ ब्याङ्क हेर्नुहोस्, ब्याङ्क अब यो सुदखोरहरूले हिजो तमसुकबाट गर्थे, आज जमाना चेन्ज भएछ नि, ब्याङ्कबाट यी त्यही मान्छे ब्याङ्कमा घुसिया हुन् क्या, तिनीहरू नै हुन्। हेर्नुहोस् ब्याङ्कका जुन माफियाहरू तिनीहरू नै हुन्। र त्यो हेर्दा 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 फेरि चाहिँ
होइन, संसारभरिको एउटा प्रणाली के छ भने ब्याङ्किङ प्रणाली त संसारभरि के छ भने होइन, ब्याङ्क जनताको पैसाबाट लगानी हुने, नाफा कमाउने उद्देश्यले नै खोलिएको हुन्छ नि, त्यसको पृष्ठभूमि क्या।
होइन त यस्तो छ, जनमुखी हुनु पऱ्यो नि त, जनमुखी हुनु पऱ्यो नि त, सीमित मान्छेले चलाएको छन्। अघि नै मैले राखेको त्यो कुरा हजुरलाई, एउटै मान्छेले ब्याङ्क चलाएको छ, उसैले इन्सुरेन्स चलाएको छ, उसैले लघुवित्त चलाएको छ, भएको जम्मा उसैले गरेको, केन्द्रीकृत छ क्या, पुरै केन्द्रीकृत छ। भने के भन्दाखेरि
त्यो घुमाइ फिराइ
एउटै
एउटै चक्रभित्र हालेको छ सबै कुरालाई।
चक्रभित्र छ। त्यो भए हुनाले
जनताको पैसा आफै लिन्छ, आफ्नै संरचना निर्माण गरेर
अब अहिले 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 हाम्रो अहिले के छ भने तपाईँको अब हेर्नुहोस्, ब्याङ्कले लोन दिँदाखेरि त सिस्टम पुर्याएर दिएको छ, उसले पुरै पुर्याएर दिएको छ होइन, उसले सम्पत्ति खाने सम्पत्ति त्यो लाँदाखेरि उसले सिस्टम पुर्याएर लान्छ।
बिमा गराउँछ, आफ्नै संरचना निर्माण गरेर लिलामी पनि गराउँछ।
भन्न खोजेँ राज्य सत्ताका सबै संरचनालाई प्रयोग गरेर कब्जा गरेर हुन्छ सम्पत्तिहरू, घरबार पनि बनाएको छ। र के छ भने जस्तो सहकारीका हेर्नुहोस् होइन, सहकारीभित्र तपाईँको जनताको बचत हजम पारे पारे है, त्यो ऋण दिँदाखेरि यस्तोसम्म यतिसम्म छ कि तपाईँको उसले आज 5 लाख लोन दियो सहकारीले है, त्यो तम्सु गराएर दिया हुन्छ। त्यो तम्सु के हुन्छ भने हजुरको त्यसपछि गएर 6 महिनापछि फेरि बोलाउँछ, ल आउनुहोस् ऋण गर्नु पऱ्यो भन्छ। अनि 6 महिनापछि त्यो पुरानो तम्सु चेक दिने, नयाँ ऋण भएपछि 10 लाखको तम्सु गराउँछ, अर्को एक वर्षमा 20 लाख तम्सु गराउँछ, पैसा दिँदै गएको छ उसले है।
तर सुन्नु न, लोन तिर्नेले लिनेले लोन लिनेले तिर्नु पनि त पर्यो नि त।
तर मैले के जोड्नु खोजेँ भने होइन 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 एकछिन मैले कुरा है, उसले 5 लाख लियो त 10 लाखको तिर्छ त उसले 6 महिनामा। त्यो भए हुनाले तपाईँको अनि त्यसपछि गएर चाहिँ त्यो हाम्रो भनाइ के भन्दाखेरि 5 लाखको राज्यले तोकिदिएको अथवा राष्ट्र ब्याङ्कले बनाएको, राष्ट्र ब्याङ्कभित्र धेरै छन् त्यहाँभित्र करप्सनहरू होइन। जस्तो भन्न खोज्दा सहकारीले पैसा दिँदाखेरि उसले पैसा दियो, तम्सु त गरायो, खाता खोलेर त्यो पैसा खाता हालिदिनु पर्दैन, प्रमाण चाहियो, त्यहाँनिर पनि प्रमाण चाहियो।
ए
खाता पैसा हालिदिनु, उनीहरू खाता पैसा हाल्दैनन् किनकि हरकत गर्न पाइन्न नि त होइन।
ए
खाता पैसा हाल्यो त प्रमाण भयो,
ए लोन दिएको पनि खाता मार्फत देऊ, तिरेको पनि खाता मार्फत।
खाता हो, लोन दिएको हो, यही हो मेरो माग, हाम्रो माग यही हो, हाम्रो समाजमा हो
तपाईँहरूको माग चाहिँ यो हो। तमसुक चाहिँ गनाउँछन् तर पैसा दिएको दिएन भन्ने प्रमाण चाहिँ हुँदै हुँदैन।
हो। त्यो भएर त प्रमाण बिगरका तमसुक, प्रमाण बिगरका चेक, प्रमाण बिगरका लेनदेन। हिजो सुदखोरहरूको आन्दोलन, सुदखोर विरोधी आन्दोलन यही थियो, व्यक्तिगत थियो। आज तिनै सुदखोरहरू सहकारी ब्याङ्क सब आए त उनीहरूले चलाए,
अनि यत्रो माओवादी आए, अहिले नयाँ शक्ति भनेका रवि लामिछानेका पार्टीहरू आएका छन्, अवस्था चाहिँ जनताको उस्ताको उस्तै।
उस्ता उस्तै हो,
काङ्ग्रेस एमाले त कतिले गरेन भन्छन्,
उस्ता उस्तै। अब यो के हो भने आदरणीय नेता विश्वेश्वर प्रसाद कोइरालाले आजभन्दा 70-72 वर्ष पहिला जुन समाजवादको अवधारणा ल्याउनु भयो त्यो लागू भइदिन नि नेपाल कहाँ कहाँ पुग्छ क्या। त्योभन्दा अरू कम्युनिस्ट पार्टीको कुराहरू, माओवादी कुराहरू त छोड्नुहोस् होइन, क्रान्तिकारी पार्टीको कुराहरू छोड्नुहोस्, त्यति भइदियो भने नेपाल कहाँ कहाँ पुग्छ भने दिँदैनन्।
त्यो हुनै लागु हुन दिएनन्।
किनभने त्यो आन्दोलनको नेतृत्वको लिड कसले गरे? मैले भने 1775कै चिजले गरेको छ, यथावत छ त्यो। यहाँ जनताको अवस्था सामाजिक कहाँनिर अन्याय छ, के कुरो बोल्दा च्याक्क बोल्ने गन्तव्य त्यही
अहिले प्रचण्डहरूले यत्रो 17,000 मान्छे मरे उहाँहरूको आन्दोलनमा, गणतन्त्रै आयो, केही भएन।
होइन। गणतन्त्र आयो केही नभएको त होइन, तर सामाजिक न्यायका मुद्दामा पार्टीहरू कसैले उठाउँदैन। हेर्नुहोस्, यहाँ वाइसिएल छ, युथ फोर्स छ, तरुण दल छ, किसान जनवरी मोर्चाहरू छन्। यो हामीले उठाएको मुद्दा हामीले उठाउनु पर्ने हो र? पार्टीको जनवर्गीय मोर्चाले उठाउनु पर्दैन। पार्टीको जनवर्गीय मोर्चाले उठाउनु त उठाउला, उठाउनु खोज्छ नि, त्यो नेतृत्वले त्यो फेरि त्यहीँ चुप लाग्छ, निरीह छ।
ए चुप लाग त्यहाँ, कता हो त्यहाँने
त्यो भएर यो अहिले चाहिँ पार्टीहरू यो अवस्थाले गएका छन्। जस्तो अब चाहिँ
भनेपछि त्यो त जनतासँग त सम्पर्कहीन पो हुन थाल्यो त अब बिस्तारै पार्टीहरू त।
होइन, घटनाक्रमै हेर्नुहोस् न, आज मान्छे चाहिँ यहाँ त ठ्याक्कै त्यो फौजदारी फासिस्ट कानुन बनाएर लुप होल पत्ता लगाएर अब मान्छेलाई चाहिँ के भन्दाखेरि सिद्ध्याउने होइन। त्यो जनमुखी यो मूल मर्म त मैले राखेँ।
तपाईँहरूको आन्दोलनको रूप चाहिँ के के हुन्छ मलाई त्यो भनिदिनुहोस् त अब।
आन्दोलन रूप त हाम्रो त शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण ढङ्गले जान्छौँ। तर के भन्दाखेरि अब नापेको जस्तो हुन्न आन्दोलन, यही गर्छु भन्ने हुन्न, एउटा मकसद त छ। सामाजिक न्यायकै लडाइँ हो यो। सामाजिक न्यायको लडाइँमा रूप त घटनाक्रम
भनेपछि अहिलेसम्म नेपालमा राजनीतिक परिवर्तनहरू भए तर सामाजिक न्यायको क्रान्ति चाहिँ भएकै रहेनछ होइन?
होइन। राजनीतिक परिवर्तन पनि कसरी भन्नुहुन्छ हजुरले?
आयो नि त, व्यवस्था त बदलियो नि त,
अनि व्यवस्था बदलियो त शासकीय स्वरूप बदलियो त शासक कहाँ बदलियो त नि?
होइन? मान्छे त आयो नि त, होइन?
त्यही फेरिएर आएछ नि त, त्यही फेरिएर आएछ।
अनुहार त फेरियो नि त।
अनि अनुहार फेरियो त चिन्तन त त्यही छ नि त, हिजैबाटको चिन्तन छ नि त। त्यो हुनाले यो
जनताको पक्षमा बोलेनन् राजनीतिक पार्टी पनि।
छैन छैन, सामाजिक न्यायको पक्षमा, जनताको पक्षमा केही पनि छैन।
ब्याङ्कका चेयरम्यान,
त्यहीँ उनीहरूले त्यहीँ कब्जा गर्छ क्या।
ब्याङ्कका सिइओ,
अब के छ भने तपाईँको अहिले यो वित्तीय शोषण अन्तर्गत जस्तो मान्छेहरू घरबार ब्याङ्कका कुराहरू होइन, यो वित्तीय शोषणलाई चाहिँ यो ब्याङ्कहरूलाई सहकारीहरू जुन जुन प्रणाली छ नि उनीहरूले चक्रिय रूपबाट ठग्ने प्रणाली सहकारी उनीहरूले चलाछन्।
ए होइन, कतिपयले के भन्छ नि टाइसुट लाका भनेको वैधानिक चाहिँ राज्यका चाहिँ वैधानिक चाहिँ, अब त्यो शब्द त मैले भनिनँ, वैधानिक लाइसेन्स प्राप्त।
वैधानिक ठगहरू। त्यही भएर हामी ब्याङ्कको विरुद्धमा होइनौँ, सहकारीको विरुद्धमा होइन, सिस्टमको विरुद्धमा हो। सिस्टम राम्रो बनाउनु पऱ्यो नि त, जनमुखी हुनु पऱ्यो नि त। र यो के भन्दाखेरि मिलाएर घोषणा गराएर भित्र। अब अहिले के छ भने तपाईँको
अब नेपालमा के सामाजिक क्रान्तिको अध्याय सुरु भएको हो
सामाजिक क्रान्तिको अध्याय, सामाजिक विद्रोह त यो त 101% हो सर, कसैले रोक्दा रोकिने छैन। अब यहाँ
कि त सरकारले कानुनलाई कार्यान्वयन गरेर त्यसलाई
कार्यान्वयन गर्नु पर्यो। अब अहिले के छ भने पञ्चकृत मूल्याङ्कन भनिन्छ, जस्तो घर जग्गा लिलामका कुराहरू हिजो 5 करोड मूल्याङ्कन गरेको छ त्यही ब्याङ्कले, 2 करोड 2.5 करोड पैसा दिएको छ, 2.5 करोड लोन दिएको छ। अब उसलाई अब त्यो 6-8 महिना कुर्छ, पैसा हालिरहेको हुन्छ बिचरा उसले, अब कतिपय नसके पनि होला।
अदालतले त कहिलेकाहीँ खबरदार त्यहाँ अहिले त्यहाँनिर लिलाम गर्न पाउँदैनस् भनिरहेछ नि त।
अब मैले होइन, मैले हजुर राख्दैछु कुरो, म त्यहीँ आउँदैछु कुरो।
चेक एन्ड ब्यालेन्सको कानुन त छ नि।
अनि सर्लक्क लाएर चाहिँ त्यो अब ब्याङ्कले त मिलाएर लिलाम गर्नु पऱ्यो नि, लिलाम गर्नेको पिरियडमा उसले फेरि रिभ्यालुएसन गराउँछ। संसारमा काहीँ पनि सम्पत्तिको भाउ घटेको देख्नु भएको छ? सम्पत्ति भाउ त बढ्ने होला क्या अरे, सुनको भाउ त हजारबाट त लाखमा गयो त। भने त्यो 5 करोड मूल्याङ्कन निस्किएको छ एक वर्ष पहिला, एक वर्षपछि ब्याङ्कले आफ्नो ढङ्गले लैजानु उसको उद्देश्य भयो। त्यति बेला त्यही इन्जिनियरले 2.5 करोडको लोन छ नि, 2.5 करोड अथवा 3 करोडको मूल्याङ्कन गर्छ।
ए त्यो त त्यो पहिला धेरै मूल्याङ्कन गर्न त थुन्नु पर्यो नि त राज्यले।
अब सुन्नुहोस्, हो यही त हो। अनि त्यो लोन दिँदा 5 करोड कसरी मूल्याङ्कन भयो, लिलाम गर्दा कसरी 2.5-3 करोडको मूल्याङ्कन भयो? त्यो लिलाम मूल्य घटाउने एउटा त्यो। अर्को कस्तो मिला छन् हेर्नु त, पञ्चकृत मूल्याङ्कन सिडिओ हुन्छ, मालपोतको हाकिम हुन्छ, र सबभन्दा बढी तागत कसको हुन्छ? स्थानीय जनप्रतिनिधि वडा अध्यक्षको तागत हुन्छ।
ए त्यसरी खान्छन् सिडिओ, मालपोत प्रमुख, जिल्ला हेर्ने, न्याय सम्पादन, न्याय दिनुहोस् जनतालाई भनेर पठाएको सिडिओको नेतृत्वमा बसेर जनताको घर जग्गा हडप
पुरै जनप्रति सबै ल हेर्नु कस्तो ल ल हेर्नुहोस्। अनि अन्तिममा त्यो तागत कहाँ गएर बसिया हुन्छ? स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष।
वडा अध्यक्ष
वडा अध्यक्षले पनि प्रभावमा पार्ने, सर्लक्क लिलाम गराइ। अब जनताले कहाँ गएर मुद्दा हाल्ने? ल हेर्नु कसरी मिला, सबै त्यसरी मिलाएको छ।
मुद्दा हाल्न जिल्ला जानुपर्छ, जिल्ला जाने पैसा हुँदैन कतिपयसँग।
अब होइन, अब त्यो के, अब त्यो पैसाका कुरा भन्दा पनि सिस्टमका कुरा। त्यो भएर अहिले मुख्यतः ब्याङ्कहरूले अब के भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूलाई हाम्रो आग्रह पनि हो र खबरदारी पनि हो।
कतिपय जस्तै
पञ्चकृत मूल्याङ्कन गर्दाखेरि जस्तो मेरो सम्पत्ति लिलाम हुँदैछ भने मेरो समर्थन चाहिँदैन त्यो।
होइन, मेरो एउटा कुरा तपाईँलाई, दुर्गा प्रसाईले पनि केही 1-2 वर्ष चाहिँ यो खबरदार ऋण तिर्ने होइन, उहाँले पनि अर्बन दिनुभएको छ।
होइन होइन, उहाँको अभियान, उहाँको मकसद होइन, फन्डा होइन यो, यो फन्डा ठिक छ।
तपाईँहरू पनि अर्को फन्डा सुरु गर्नुभयो क्या भन्ने मेरो कुरा क्या।
हजुरको राख्नु त हजुरले सोध्नु त पाउनुभयो। दुर्गा प्रसाई उहाँ पनि एउटा व्यापारी हो होइन, तर के भन्दाखेरि हामी लिएको पैसा तिर्न पर्दैन भन्ने होइन, लिएको पैसा तिर्नुपर्छ,
ए उहाँले चाहिँ पैसा तिर्दैन भन्ने हिँड्नुभयो, तपाईँहरू उहाँहरू फरक हुनुहुँदो रहेछ होइन?
लिएको पैसा तिर्न पर्छ। उहाँ व्यवस्था नै अब चाहिँ व्यवस्था काम छैन भनेर लाग्नुभयो है। हामी व्यवस्था विरोधी होइनौँ, व्यवस्थामा करप्सन हुनुपर्छ। किनभने अझ किनभने हजुरले अघि नै राख्नुभयो कुरो, गणतन्त्र आयो 17,000 मान्छे मऱ्यो भन्नुभयो हो।
करेक्सन।
हाम्रा पनि सामाजिक न्यायको आन्दोलनमा हाम्रा पनि केही भूमिका छन्, हामी पनि मरेर बाँचेका हौँ, न्याय हुन्छ कि भनेर हाम्रो पनि घर घरघरि मान्छे शहीद भएका छन्, मरेका छन्। त्यो भए हुनाले यो के भन्दाखेरि उहाँको र हाम्रो पृथक हो। र अर्को कुरो के भन्दाखेरि तपाईँको अब मुद्दा उठाउँदा भुइँ मान्छेको मुद्दा उठाउने है, त्यो मकसद कतातिर हो के हो भन्ने कुरो बुझ्न पनि जरुरी छ, त्यो होइन। र अहिले यो जुन वित्तीय शोषण विरुद्ध मैले कहाँनिर जोड्न खोजेँ भने हजुरको यो जो सम्मानित च्यानल मार्फत, टेलिभिजन मार्फत म आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि फेरि दोहोऱ्याएर गर्छु। अहिले पञ्चकृत मूल्याङ्कनमा जुन जनप्रतिनिधि वडा अध्यक्षका गएर बस्छ चिज, र यो नहोस्, जनतालाई घरबारी पनि गर्न पाइन्न, लिएको पैसा तिर्ने हो। र यिनीहरूले यो सँगसँगै के गरेर अहिले के छ भने यो प्राधिकरण गठन गर्ने, प्राधिकरण गठन होइन, यो ब्याङ्किङ गैर ब्याङ्किङ सम्पत्तिको लागि प्राधिकरण भनेर लिएर आएको छन् नि। ल त्यो प्राधिकरणले ठ्याक्कै राज्यले जिम्मा लिने, प्राधिकरण बनाउने है। अनि यी माफियाहरू छन् जो ब्याङ्कका माफियाहरू सर्लक्क पैसा त्यहाँबाट ल पुरै पैसा।
झन् वैधानिक ढङ्गले खाने। अहिले त बरु अदालतले कहिलेकाहीँ खबर त खालास त्यहाँ चाहिँ तैँले लिलाम गर्न पाउँदैन भन्ने आदेशसम्म दिन्छ।
अब के छ भन्न त राष्ट्र ब्याङ्कले भनेको छ सम्पत्तिको मूल्य नघटाऊ होइन, तिम्रो जे मूल्याङ्कन छ पैसा आफ्नो जे मूल्याङ्कन छ त्यो पैसा लिय होइन, जे मूल्याङ्कन छ त्यो मूल्य घटाउनु पाउन्नौ, तिम्रो पैसा उठाऊ, बाँकी पैसा जसको सम्पत्ति उसलाई फिर्ता देऊ भनेको छ।
त्यहाँबाट घटाउन चाहिँ पाउँदैनस् भनेको छ।
तर त्यो कहाँ लागु हुन्छ त? मैले भने त 5 करोडको मूल्याङ्कन एक वर्ष पहिलाको लिलाम गर्दाखेरि 3 करोडको मूल्याङ्कन सरलग खाइ।
अनि त्यसपछि झन् उल्टो तिर्नु पर्ने देखिन्छ।
ल धेरै गर्ला उसले 2.75को ऋण छ भने उसले 3 करोड मूल्याङ्कन गर्छ, 2 करोड घटाएर होइन
अनि लिगापात भन्ने एउटा शब्द राखेका हुन्छ, बडा समेत असुल उपर गरिनेछ भनेर हजुरबाले खाएको ऋण रहेछ भने नातिले तिर्नु पर्ने, नातिले लोन लिन्छ हजुरबाको फोटो टाँस्दिने।
भने यो त्यो भए हुनाले यो
अहिले फोटो त टाँस्न छोडेको छ ब्याङ्कले,
होइन त्यही त यो आर्थिक अपराध त्यसै बढे होइन सर मुलुकमा, यिनै नै चिज हो है।
मरेर गइसकेका हजुरबाको फोटो समेत टाँस्थ्यो।
त्यो भए हुनाले पारदर्शी हुनु पर्यो नि, पारदर्शी हुनु पर्यो।
होइन, ब्याङ्क चाहिन्छ तर पारदर्शी हुनु पर्यो। त्यही हो नि त तपाईँहरूको कुरा।
जनतालाई घरबार बिन भन्न पाइन्न, तिर हो तिर्नु पर्यो नि, हो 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 हो।
लोन देऊ, पारदर्शी हुनु पर्यो, स्रोत खोलेर देऊ, पारदर्शी सिस्टमबाट देऊ, होइन? तिमी लिलाम गर्यौ भने पारदर्शी ढङ्गले।
अब तपाईँको आज 50-51 वर्ष भयो, 2032 सालदेखि नेपालको अर्थतन्त्र हेर्नुहोस् न, यहाँ के को त्यो गणतन्त्रको कुरा हान्नु, 2032 सालदेखि अहिलेसम्मको हेर्नुहोस्, राष्ट्र ब्याङ्कको डाटा हेर्नुहोस् न, राष्ट्र ब्याङ्कको प्रक्षेपण के भनेको छ, नेपाल सरकारले के भनेको छ, 6% भनेको छ नि। तपाईँको आजभन्दा 50 वर्षदेखि यता 30-31 सालदेखि यता एउटै छ, 4.3, 4.3को रेसियोमा छ
भनेपछि नेपालको आर्थिक वृद्धि दर राष्ट्रको प्रक्षेपण मिलेन।
होइन। मतलब नेपाल सरकारले 6% भन्यो प्रक्षेपण होइन, तपाईँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुहोस् न, त्यो 4.3, 4.4, 4.2 त छ। यो अहिले गणतन्त्र आए पछाडि होइन नि, यो त 50 वर्षदेखि यता गर्दै आउनुहोस्। त्यो भन्नाले शासन सत्ता के रहेछ भन्दा त्यही रहेछ नि त होइन। त्यो हुनाले त्यो त राष्ट्र ब्याङ्कको त्यो डाटाबाटै प्रश्न हुन्छ क्या। तर यो चिज त हाम्रो देशका नेताले नबुझिया हो र, बुझिएन नि।
भने अनौपचारिक अर्थतन्त्रमा बिचमा भ्रष्टाचार हुन्छ भन्नुभयो।
व्यापक यो भएकै यही हो। अहिले जुन आर्थिक अपराध बढेकै यही हो, भ्रष्टाचारकै हो यो। यो चाहिँ व्यक्तिगत लेनदेन, उसले उसलाई माथाबाजी, उसले उसलाई माथाबाजी, लहट्ने, ग्वारग्वाची पार्ने, यो फाँसी
भने तपाईँहरूको यो चाहिँ नि यो फौजदारी कानुन, व्यक्तिगत लेनदेन फौजदारी कानुन हुन पाउँदैन। तपाईँहरूको एक सूत्रीय माग होइन त यो कानुन लाएर जनता थुन्न पाइँदैन।
पाउँदैन पाउँदैन। अझ अझ हो पाइँदैन पाइँदैन हो।
तपाईँहरूको माग यही होइन?
यही हो। अर्को अझ अझ हाम्रो माग त के हो भने व्यक्तिगत लेनदेन गर्नै पाइन्न, राज्यले किन गर्नै पाउन नि। तपाईँले मलाई 3 करोड पैसा दिनुभयो, तपाईँको 3 करोड राज्यलाई ट्याक्स तिर्नु भएको छ, त्यसरी पाइन्छ? 2.5-3 करोडको लगानी गर्न पाइन्छ? यहाँ त यस्तो समय छ कि हुन त हजुर पनि एउटा वरिष्ठ पत्रकार, एउटा सिनियर पत्रकार, यहाँ लुट्नको लागि ठ्याक्कै त्यो ठाउँमा पुग्ने क्या, कब्जा गर्ने।
ए भन पत्रकार पनि छन् नि त,
पत्रकारका म नाम भन्न चाहन्न, म सबै छन्, तर अहिले म गर्ने उनीहरूले त्यो सबै
पुलिसका हाकिम, पत्रकार, प्रशासक, ए पत्रकार पनि मिलेका छन् होइन?
सब छन् होइन।
नाम खोलिदिनु न अलिअलि को को छन्।
नाम अहिले नभनौँ, नाम त्यो बेला आउँछ
होइन, यो पत्रकार त सामाजिक न्यायको पक्षमा उभिने जात हो नि त, त्यसो गरेर हिँड्न पाउँछ त पत्रकारले?
होइन। मैले व्यक्तिगत रूपबाट मैले नाम खोल्न चाहन्न। त्यो आन्दोलनको समयमा हामी पोस्टरसहित घरबाट घिसार्छौँ नि त्यति बेला। यहाँ के छ भने जस्तो श्रीमान पत्रकार भयो मानिलिनुहोस् है, श्रीमान श्रीमती, श्रीमती पत्रकार भइन् अथवा श्रीमान पत्रकार भए,
थाहा पाउनुहोस् है पत्रकारजीहरू को को हुनुहुन्छ यस्तो धन्दामा। ए भने पत्रकार पनि छन्,
पत्रकारका मतलब पत्रकारका के हुन्छ भने तपाईँको अब छ, म तपाईँलाई भनिदिन्छु, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, नाम भन्दिनँ है, अहिले पनि पत्रकार थियो भन्नु, सिनियर पत्रकार हो। उहाँको श्रीमतीले 150 मान्छेलाई मुद्दा हाल्नु भएको छ, 150 मान्छे, एउटा घर गृहिणीको 150 मान्छेलाई मुद्दा हाल्ने, त्यो कहाँबाट आयो त्यो चिज होइन?
त्यो भोलि पर्सि सार्वजनिक हुन्छ।
हुन्छ, हामी बेला आसन गर्छौँ। अब त्यो 150 मान्छेलाई उहाँले लहट्नु भएको छ, त्यो राज्यलाई थाहा छैन, पुलिसलाई थाहा छैन, उहाँको बास नै कहाँ हुन्छ, पुलिस कहाँ हुन्छ, अदालतमा हुन्छ ड्युटी। अब त्यो के भन्दाखेरि त्यो पैसा कहाँबाट आएको हुन्छ? उहाँको जस्तो मुद्दा मामला लफडा, एउटा पत्रकार सङ्घको सिनियर पत्रकार भइसकेपछि उहाँको लिङ्क कोसँग हुने भयो? पार्टीका ठुला नेताहरू छ, सबै पार्टीका ठुला नेताहरू।
भनेपछि सामाजिक न्यायको आन्दोलन जोडिँदा जनतालाई उत्पीडन गर्ने पक्षहरूलाई राज्यले संरक्षण गरिराखेको छ।
त्यो मैले
सोझो भाषामा यो भनौँ होइन, तपाईँहरूको अहिलेको आन्दोलन त्यो जालो चिर्नलाई
यो त 100% यही हो। हो हो हो, मैले अघि नै हजुरलाई राख्छौँ, हामी राख्छौँ, त्यति हैसियत छ,
चिर्ने सामर्थ्य राख्नुहुन्छ। यो देशमा सुशासनको कुरा जोडिन्छ, यसमा सुशासन ल्याउनमा तपाईँहरू सहयोगी भूमिका खेल्नुहुन्छ,
खेल्छौँ, सक्छौँ हामी, त्यतिको हैसियत हामीले बनाउँछौँ।
सक्नुहुन्छ होइन?
जनताले पनि त्यो कुरो बुझेका छन्, राम्रोसँग बुझेका छन्।
यो भदौ 16 गतेबाट 18 गतेबाट
हो, 18 गतेबाट अब बर्खाको सिजन छ, तैपनि के भन्दाखेरि मान्छे जुरुक्कै छन्, मान्छे लास परेका छन्, जस्तो
भने लाखौँ मान्छे सामाजिक न्यायको पक्षमा उभिनलाई, किनभने पीडित
उभिन्छन् उभिन्छन्। अहिले मुख्यतः यो फाइनेन्सियल सेक्टर, वित्तीय शोषण, ब्याङ्क फाइनेन्सबाट पीडित मान्छेहरू रोडमा अब हेर्नु त हजुरले, एउटा प्रेमप्रसाद आचार्य भन्ने व्यापारीले आत्महत्या गरे हो कि होइन, गरे हो कि होइन भन्नुहोस् त।
होइन? यही हाम्रै आन्दोलनमा पनि 3 जना मान्छे मरेका छन् है। त्यो शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग हो राज्यसँग।
तपाईँ योगेन्द्र ठाकुर, विनित सोनार र डाचाराम बगाले।
हो। त्यो भए हुनाले अब यो के छ भने तपाईँको जस्तो पत्रकार महासङ्घको त्यो लिडरको चाहिँ कहाँ हुन्छ कनेक्सन? विभिन्न पार्टीका नेताहरूसँग, पुलिसका अफिसरहरूसँग, मतलब त्यो राज्य सत्ताका सबै ठाउँमा उनको पहुँच हुन्छ। त्यो लोगो भयो, त्यो लोगोमा बसेर श्रीमतीलाई हतियार बनाएर पैसा कमाउने, मान्छे ठग्ने भने यो त व्यापक छ सर। यो मैले एउटा पात्रको नाम भने नि एउटा मात्र इक्जाम्पल दिएँ, यस्ता त कति
र सामाजिक न्यायको आन्दोलन तपाईँहरू गरिरहनु भएको छ, कानुन हातमा लिने काम चाहिँ नगर्नु होला।
होइन। हामी कानुन पालना हुनुपर्छ भन्ने मान्यता
कतिपयले मुद्दा सामाजिक उठाउने, स्वार्थ आफ्नो उन्नति गर्ने ले सामाजिक आन्दोलन पनि कतिपय अवस्थामा बर्बाद छ, बदनाम छ।
होइन, हामी त्यसको विरोधी हौँ, हामी त्यसको विरोधी हौँ। मैले हजुरलाई अघि नै भने नि सबै कुराहरू राखेँ त मैले, त्यो भएर हामी त्यसका विरोधी हौँ। कानुन हातमा लिन पाइन्न र कानुन हातमा लिन पाइन्न मतलब गलत कानुन त खारिज गर्नु पर्यो नि, कानुन संशोधन गर्नु पर्यो नि,
भनेपछि पारदर्शी ढङ्गले जनताका हितमा राज्य अगाडि चल्ने, तपाईँहरूको चलाउने, तपाईँहरूको आन्दोलन।
चल्न पर्यो, जनमुखी हुनु पर्यो, कानुन जनमुखी पनि हुनु पर्यो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, thank you sir.
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
हस्।